ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, आज हामीले विक्रम सम्वत 2081 साल श्रावण महिनाको 18 गते म शुक्रबारको दैनिक राशिफल लिएर सधैँका जस्तै यहाँहरूका माझमा उपस्थित भइसकेको छु। भोलिको दैनिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ र यसैगरी घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक संस्थाहरूदेखि लिएर हरेक क्षेत्रमा पर्ने शुभ र अशुभको बारेमा चर्चा गर्दैछु र सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। हामीले सधैँका जस्तै राशिफल लिँदै गर्दा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। सबैभन्दा पहिला भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् तपाईँहरूको जीवनमा र त्रिदेव त्रिमाताहरूले सदा रक्षा र कल्याण गरून् तपाईँहरूलाई। र सबैभन्दा पहिला पञ्चाङ्गको बारेमा हामी चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 18 गते शुक्रबारको दिन र सन् 2024 अगस्त महिनाको 2 तारिक र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र कालयुक्त दक्षिणाय शुक्रबार श्रावण कृष्ण पक्ष र यसै गरी तिथिमा त्रयोदशी तिथि रहेका छन् 3 बजेर 36 मिनटसम्म, त्यसपछि चतुर्थी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा आर्द्र नक्षत्र रहेको छ, योगमा हर्ष योग रहेको छ, चन्द्रमा मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ, आनन्दी योगमा पद्म योग रहेको छ भने यसै गरी भोलिको दिनमान घडी 13 घडी 22 पला रहेको छ। सूर्य उदयको समय बेलुका बिहानमा 5 बजेर 28 मिनटमा हुनेछन् भने सूर्यास्त बेलुका 6 बजेर 50 मिनटमा हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ म सम्पूर्ण जानकारीहरूका साथमा उपस्थित भइसकेको छु र सबैजना पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्छु। मधु अधिकारीजी, राधे राधे सबैजनालाई। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको दिनमा अत्यन्तै दुर्लभ र राजयोग परेको छ। भोलि महालक्ष्मीको कृपा साक्षात मेष राशिलाई रहेको छ। सबैभन्दा 12वटा राशि मध्येमा मेष राशिका व्यक्तिलाई रोग, ऋण, शत्रु, विवादित विषयबाट विजय प्राप्ति गर्ने योग अत्यन्त कुनै शुभ कर्म, शुभ कार्यहरू गर्न खोज्दै हुनुहुन्छ, कुनै महत्त्वपूर्ण कार्यहरू गर्न खोज्दै हुनुहुन्छ, विदेश जान खोज्दै हुनुहुन्छ, कुनै लेनदेनको कारोबार गर्न खोज्दै हुनुहुन्छ, कुनै बहुमूल्य चिजको खरिद बिक्री गर्ने सोच विचार बनाउनु भएको छ भने भोलिको दिनमा विशेष गरेर अद्भुत शुभ योग परेको छ मेष राशिका व्यक्तिहरूलाई। यदि रोगी, बिरामी हस्पिटलमा हुनुहुन्थ्यो, औषधि सेवन गर्दै हुनुहुन्थ्यो, कुनै कारणले कुनै बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँका जीवनमा थिए भने निकै राहत मिल्नेछ तपाईँलाई। शत्रुको नाश हुनेछ, मुद्दा मामिलामा विजय प्राप्ति हुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा, तपाईँको अनलाइन डिजिटल मार्केटहरू, स्टक मार्केटसँग सम्बन्धित तपाईँको लागि अत्यन्तै उत्तम समय रहेको छ। आर्थिक पक्षको बारेमा कुरा गर्ने हो भने गुप्त धन, पैतृक सम्पत्ति, तपाईँको फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू पनि हात लागि हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा आशा मारिएका ठाउँबाट पनि अद्भुत राम्रो देखिएको छ। व्यापारमा अचानक वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समयको सुरुवात हुँदैछ। यदि तपाईँ मेष राशिको व्यक्तित्व हुनुहुन्छ भने तपाईँले आशा मारेर बन्द गर्न खोजेका कारोबारबाट पनि व्यापार व्यवसायबाट धेरै लाभ हुनेछ। काम गरेको ठाउँमा प्रशंसा, पुरस्कार, तपाईँको उच्च व्यक्तिसँग, कुनै ओनरसँग, कुनै विशिष्ट व्यक्तिहरूसँग भेटघाट, तपाईँलाई प्रशंसा, विशेष गरेर तपाईँको कामको प्रशंसा हुनेछ, तपाईँलाई प्रशंसा गर्नेछन्। भोलिको दैनिक राशिफलमा मेष राशिका व्यक्तित्वहरूलाई घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, तीर्थयात्रा, देवलय मठ मन्दिर, तपाईँ कुनै पनि ठाउँको यात्रा गर्ने अवसरहरू विशेष गरेर प्राप्ति हुनेछन्। मेष राशिका व्यक्तिलाई घरमा शुभ कार्यदेखि लिएर तपाईँ विवाह, भोज, बतेर, शुभ कार्य, मङ्गलिक कार्यहरूमा सहभागी हुने योगहरू समेत विशेष रूपमा रहेको देखिएको छ। यदि तपाईँ मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने पक्कै पनि तपाईँका लागि आफन्तजनहरूले, मित्रजनहरूले पनि तपाईँलाई निकै खुसी प्रदान गर्ने दिन रहेको छ। यसै गरी हरि ज्ञानुजी, यसै गरी आयु पदिसना कि के लेख्नु भएको रहेछ, सबैजनालाई धेरै धेरै धन्यवाद। र पति पत्नी, वैवाहिक जीवन, प्रेम जीवन, कला क्षेत्र, सङ्गीत क्षेत्र यहाँहरूका लागि निकै राम्रो छ। शिक्षा दीक्षा र यसै गरी तपाईँको लागि विवाह गर्नेहरूका लागि पनि भोलिको दिन अद्भुत शुभ र राम्रो दिन परेको छ। यदि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने भोलि अत्यन्त दुर्लभ राजयोगको दिन, जसै कसैलाई भेट्न जाँदै हुनुहुन्छ, कसैलाई कुनै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, तपाईँको आत्मविश्वास कायम रहनेछ। आफ्नो बुद्धिले सबै कार्यहरू गर्न सक्ने योगहरू छन्। स्वास्थ्यको विषयमा पनि निकै महत्त्वपूर्ण छ। व्यापार, व्यवसाय, लेनदेनको विषयहरू, तपाईँको लिनुपर्ने रकमहरू हरेक क्षेत्रमा व्यापारको क्षेत्रबाट अगाडि बढ्ने, लामो समयदेखि पेन्डिङ रहेका कार्यहरू पूर्ण हुने, क्षतिपूर्णता तपाईँका नोक्सान भएका कार्यबाट लाभहरू प्राप्ति गर्न सक्ने, आफन्तजनहरू, मित्रजनहरू, साथीहरू, प्रेमिकासँग तपाईँको लागि, यसै गरी आफ्नो श्रीमान श्रीमती बीचमा तपाईँको लागि अद्भुत राम्रो देखिन्छ। सबै क्षेत्रमा उपस्थित हुन सक्ने योगहरू छन्। सजिलै सबैलाई प्रभाव पार्न सक्ने योगहरू रहेको छ। तपाईँको मन परिवर्तन देखिएको छ, जसका कारणले केही नयाँ रणनीति अपनाएर या कुनै तपाईँले नयाँ उद्देश्यलाई बोकेर अगाडि बढ्न सक्ने प्रत्यक्ष रूपमा मेष राशिका व्यक्तिलाई भोलिको दिन तपाईँले यदि यात्रा गर्न चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, कुनै तपाईँले शुभ कर्म गर्न खोज्नुभएको छ, शुभ कार्यहरू गर्न खोज्नुभएको छ, मेष राशिका व्यक्तिलाई अद्भुत शुभ समयको थालनी हुनेछ, सुरुवात हुनेछ। नवग्रहहरू यसै गरी कुलपितृहरू तपाईँका पक्षमा तपाईँलाई आशीर्वाद प्रदान गर्दैछन्। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। भोलिको दिन अद्भुत राम्रो छ। यदि तपाईँले भोलि शुक्रबारको दिन यदि तपाईँले साना कन्याहरूलाई 9 वर्ष 10 वर्षभन्दा तल मुनिका कन्याहरूलाई तपाईँले विशेष गरेर भोलि भोजन गराइदिनु भयो, उहाँको आशीर्वाद लिनुभयो भने पक्कै पनि अझै लक्ष्मीको कृपा र माता सन्तोषी माताको र मा दुर्गा भवानीको कृपा तपाईँलाई प्राप्ति भएर तपाईँका जीवनमा चारैतर्फबाट उज्यालो प्रकाश छरिनेछ र भाग्यको उदय हुनेछ। धेरैजनाले हामीलाई फलो गरिसक्नु भएको छ, सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। भोलि जो जसको जन्मदिवस परेको छ, आज जो जसको जन्मदिवस परेको छ, उहाँहरूलाई म जन्मदिनको शुभकामना टक्राउँदै अब मैले वृष राशिमा प्रवेश गर्दैछु। हामीलाई जति पनि नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। हामी नयाँ नयाँ विभिन्न राशिफलको बारेमा, वास्तुको बारेमा, कुण्डली विश्लेषणको बारेमा, यसै गरी हामी तपाईँको फ्री अनलाइन चिना टिप्पणीहरू हेर्ने देखाउन लिएर अनेक कार्यहरू हामी यसमा गर्छौँ र तपाईँका तन्त्र मन्त्र, विधि विधान, विवाह व्रतबन्धका बारेमा सबै बारेमा हामीले यहाँबाट समाधान गर्छौँ। चिना टिप्पणी हेर्ने लगायत रोशनजी, मिना तिमिल सिन्हाजी, मधु बोहराजी अनि सोना लामाजी, यसै गरी सबैलाई धेरै धेरै धन्यवाद। धेरैजनाले हामीलाई फलो गरिराख्नु भएको छ। सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हामी 2081 साल श्रावण महिनाको मैले 18 गतेको दैनिक राशिफल, शुक्रबारको राशिफल लिएर उपस्थित भइसकेको छु। यसै गरी समग्रमा अब अर्को राशि रहेको छ वृष राशि। मेष राशि पछिको वृष राशिमा वृष राशिका व्यक्तित्वहरूका लागि कस्तो रहेको छ त भोलिको दिन? आउनुहोस् सबैको लागि वृष राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूका लागि भोलिको दिनमा मिथुन राशिमा तपाईँको चन्द्रमाको गोचर रहेको छ। वृष राशिका व्यक्तित्वहरूका लागि पनि भोलिको दिन द्वितीय भावमा, बचत भावमा गएर चन्द्रमाको गोचर रहेको छ, जसका कारणले अत्यन्त ठुलो धनराशि, गुप्त धन, पैतृक सम्पत्ति, भाग्य चिट्टा, वाणीले अरूलाई प्रभावित पारेर एकैछिनमा तपाईँको बोली र वाणीले अरूलाई जस्तो सुकैलाई पनि मोहित बनाउन सक्ने अति मिठो वाणी भोलि तपाईँको वाणी निस्कनेछ, जसलाई तपाईँले एकछिनमा मोहित पार्न सक्ने, उनीहरूबाट काम लिन सक्ने वाणीद्वारा बोलेर खाने समयको योग परेको छ। यदि तपाईँ विशेष गरेर वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई धनको प्राप्ति, बचतको लागि निकै शुभ समयको योग बनेको छ। अचानक भाग्यमा सुख र समृद्धिका योगहरू लेखिएका छन्। लटरी काट्न चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ, लटरी खेल्दै हुनुहुन्छ, तास खेल्दै हुनुहुन्छ, क्यासिनो जाँदै हुनुहुन्छ, स्टक मार्केटमा तपाईँ लगानी गर्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँको लागि स्टक मार्केटमा कुनै खेल खेल्दै हुनुहुन्छ भने यसमा तपाईँको लागि साक्षात अद्भुत राम्रो देखिएको छ। यसका कारणले वृष राशिका व्यक्तित्वहरूका लागि भोलिको दिनमा महालक्ष्मी साक्षात तपाईँलाई कृपा आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। यसका कारणले मैले यहाँ भन्नुभन्दा पनि तपाईँका हजारवटा जिउरा भएका शेष नागले पनि तपाईँको राशिको प्रशंसा गर्दा कमै होला। स्वयं भाग्य विधाता ब्रह्मा विष्णु महेश्वर तपाईँको लागि तपाईँको उसमा नमस्कार गर्दै हुनुहुन्छ। भोलिको दिन स्वास्थ्य, रोग, बिमार आदिबाट मुक्ति पाउने योगहरू वृष राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, दाजुभाइसँग, दिदीबहिनीसँग, आफन्तजनसँग, विदेशबाट हरेक क्षेत्रबाट धनको प्राप्तिको योगहरू बनेको छ। यदि तपाईँ वृष राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने वृष मेष राशि र वृष राशिलाई साक्षात भोलि लक्ष्मी पृथ्वीमा तपाईँको घरमा वास गर्न आउँदै हुनुहुन्छ। यस कारणले गर्दा बिहान ब्रह्म मुहुर्तमा उठेर तपाईँले घरलाई सफा गरेर ढोका खोल्नुहोला, मुख्य द्वारमा दियो बालिदिनु होला, किनकि लक्ष्मीको आगमन साक्षात भोलि यो श्रावण महिना एक त भगवान शिवको अत्यन्त प्रिय महिना, अत्यन्त यो शुभ महिना चल्दैछ। यस कारणले भोलिको दैनिक राशिफलमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, वृष राशिका व्यक्तित्वहरूका लागि पनि विवाह गर्न चाहनुहुन्छ, प्रेम रिलेसनका लागि या प्रेम प्रस्तावको लागि पर्खाइमा हुनुहुन्थ्यो, कला सङ्गीत क्षेत्रहरूमा कलाकार, मोडलिङ, डान्सिङका लागि, यसै गरी कुनै नयाँ रचनाका लागि या कुनै गीत सञ्चालनका लागि या कुनै मिडिया क्षेत्रमा प्रवेश गर्नका लागि या सङ्गीतकारमा प्रवेश गर्नका लागि पनि भोलिको दिन साक्षात् माता सरस्वतीको कृपा रहेको छ। वाणीमा सरस्वतीको वास हुनेछ। यसै गरी सन्तान पक्षबाट, दाजुभाइबाट, दिदीबहिनीबाट, विदेशी संस्थासँग तपाईँको अनलाइन मार्केटहरू, डिजिटल मार्केटहरू, स्टक मार्केटसँग सम्बन्धित धनको विषयमा, चल अचल सम्पत्ति र पैतृक सम्पत्तिसँग सम्बन्धित विषयहरूमा पनि साक्षात् वृष राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन अद्भुत राम्रो छ। बेरोजगारी हुनुहुन्थ्यो, रोजगारी तपाईँको आफ्नो योग्यता अनुसारको प्राप्ति गर्न सक्नुहुन्छ। राम्रो दाम, नाम, इज्जत, कुल कुटुम्बको वृद्धि तपाईँले नै गर्ने हो भन्ने कुराहरू साक्षात रूपमा देखिएका छन्। यस कारणले गर्दा तपाईँको सबैले सबैको प्रतिनिधित्व तपाईँले गर्नुहुनेछ। घर परिवारमा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू तपाईँका लागि निकै प्रेम अथवा पूर्णता भरिपूर्ण रहेको देखिन्छ। यसै कारणले वैवाहिक जीवन, श्रीमान श्रीमती बीचको सम्बन्ध पनि तपाईँको लागि निकै शुभ देखिएको छ। र भोलिको दैनिक राशिफलले समग्रमा वृष राशिका व्यक्तिलाई एउटा नयाँ जीवन, नयाँ जीवनको सुरुवात, आफूलाई नयाँ भर्खरै जन्म लिए जस्तो फिल तपाईँलाई अवश्य नै गराउनेछन् ग्रह गोचरहरूले। यस कारणले समय तपाईँको लागि अत्यन्त बहुमूल्य रहेको छ। एक एक सेकन्ड तपाईँको एक एक सेकेन्ड किम्ती रहेको छ। यस कारणले समयलाई खेर नफाल्नुहोला। भोलि कुनै उच्च व्यक्तित्वहरूसँग, राज्यका व्यक्तिहरूसँग, कुनै मन्त्रीसँग पनि तपाईँको लागि भेटघाट हुने, एउटा विशेष मार्गदर्शन प्राप्ति हुने, कुनै गुरुजनद्वारा मार्गदर्शन हुने वृष राशिका व्यक्तित्वहरूलाई रहेको छ। आत्मविश्वास बनाइराख्नुहोला, धैर्यता राख्नुहोला। कामको क्षेत्रबाट, रोकिएका कार्यबाट नयाँ तरिकाले अगाडि बढ्न सक्ने देखिन्छ। कुनै उद्देश्यलाई लिएर गरेका कार्यहरू सफल हुनेछन्। इष्ट मित्र आफन्तजनहरू घरमा आगमन हुन सक्ने देखिन्छ। विशेष गरेर कुनैको मार्गदर्शन गर्ने योगहरू, अवसरहरू प्राप्ति हुनेछन्। तपाईँका इष्टमित्र आफन्तजनहरूबाट निकै सहयोगहरू प्राप्ति गर्ने योगहरू छ। तपाईँलाई पक्कै पनि कुनै उनीहरूले पनि एउटा कुनै खुसीको एउटा क्षण तपाईँलाई प्रदान गर्नेछन्। चिन्ता अन्त हुनेछ, रोगबाट मुक्ति हुनेछ, भय डर त्रासबाट तपाईँको अब नयाँ मार्ग, नयाँ बाटो अवश्य नै खुल्नेछ। किनकि शुक्र ग्रहले पनि तपाईँको सुख भावमा गोचर गर्दै हुन्छ। घर, गाडी, जग्गा, जमिन तपाईँको हिजोबाट शुक्रले साक्षात् अस्तिबाट, किनकि तपाईँको सुख भावमा गोचर गर्नुभएको छ। घर लिन चाहनुहुन्छ, घडेरी किन्न चाहनुहुन्छ, कम्प्युटर, बाइक, स्कुटर, इलेक्ट्रिक चिजहरू, गहनाहरू, महँगा महँगा सोकिन चिजहरू तपाईँले यदि खरिद गर्न चाहनुहुन्छ भने पनि निकै शुभ योग वृष राशिका व्यक्तित्वहरूलाई बनेको छ भने यसै गरी तपाईँका लागि यहाँ अब राज्य सुख भोग गर्ने समय आएको छ। जीवनमा कति रोए कराए पनि तपाईँको लागि अब भाग्य सूर्य जस्तै पृथ्वीलाई जसरी सूर्य उदाउँछन् त्यसरी नै उज्यालो हुँदै जान्छ। यसरी नै तपाईँको जीवनमा उज्यालो हुने समयको आएको देखिन्छ। मनलाई धैर्य राख्नुहोला, आवेशमा आएर काम नगर्नुहोला, रिसमा नआउनुहोला। रिस तपाईँको शत्रु बन्नेछ। हतारमा गरेका निर्णयले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ। भोलिको दिन अद्भुत शुभ समय, समयलाई सदुपयोग गरेर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु। भोलिको दिनमा श्रद्धालु भक्तजनहरू, यदि तपाईँले महालक्ष्मीलाई प्रसन्न बनाउन चाहनुहुन्छ भने भोलिको दिनमा खीर बनाएर महालक्ष्मीलाई भोग लगाएर अनि त्यसपछि तपाईँले साना कन्याहरूलाई समेत या कुनै दुखी गरिबहरूलाई भोजन गराइदिएमा साक्षात् लक्ष्मीको र कुलको कृपा प्राप्ति भएर खुसी र सुखी जीवन तपाईँका छोरा नाति तपाईँ आफूले पनि भोग गर्न पाउनुहुनेछ। राधे श्याम, हर हर महादेव। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। 81 जनाले हामीलाई सब्सक्राइब, लाइक गरिसक्नु भएको छ भने यसै गरी हाम्रो पर्मिला शाक्यजी हुनुहुन्छ, यसै गरी हाम्रो रोशनजी हुनुहुन्छ, मिना तिमिल सिन्हाजी हुनुहुन्छ र अहिले पछि आएको लक्ष्मी शर्माजी हुनुहुन्छ, पुष्पाजी हुनुहुन्छ। सबैजनाको लागि कुल पितृहरूले सदा रक्षा र कल्याण गरून्। र अब म मिथुन राशिमा प्रवेश गर्दैछु। मिथुन राशिका पूजनीय हाम्रो राजन एफएफजी हुनुहुन्छ। कर्कट राशि आउँदैछ प्रभु। अब यसै गरी सबैजनाले युट्युब च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु र लाइक, सेयर, कमेन्ट अनि फेसबुकमा सेयर गरिदिनु होला। अब अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि पनि साक्षात् भोलि लक्ष्मी नारायण तपाईँको घरमा वास गर्दै हुनुहुन्छ। मैले कुनै गफ लगाएको छैन। भोलि यस्तो योग बनाएको छ। भोलि 18 गते शुक्रबारको दिन, एक त यसै गरी लक्ष्मीको दिन, यसै गरी माता सन्तोषीको दिन, अत्यन्त शुक्र अनि ग्रह शुक्रको दिन, अद्भुत राम्रो मेष राशि, वृष राशि र मिथुन राशि हुनेहरूका लागि भोलि तपाईँको साक्षात् घरमा लक्ष्मी नारायणको वास हुँदैछ। मिथुन राशिलाई पनि उच्च स्वास्थ्य, आनन्द प्राप्ति, खुसीका योगहरू, अत्यन्त जीवनमा धेरै राम्रा राम्रा प्रभावहरू, निकै खुसीहरू चारै दिशाबाट देखिएका छन्। भाग्यको ढोका खोलिनेछ र यसै गरी प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, देश विदेशको भ्रमण गर्ने अवसरहरू मिथुन राशिले पनि प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिको भाग्य फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू आदि सबै क्षेत्रबाट तपाईँलाई लाभ प्राप्तिको योगहरू बनेको छ। चल अचल सम्पत्ति लटरी काट्नुहोला। मेष राशि, वृष राशि र मिथुन राशिले America, Australia, Japan, Korea, Singapore विभिन्न देशहरूमा बसेर लटरी खेल्ने, क्यासिनो जाने, जुवा खेल्ने, तास खेल्ने उहाँहरूका लागि स्टक मार्केटमा यदि प्रवेश गर्न चाहनुहुन्छ, सेयर किन्न चाहनुहुन्छ भने आँखा चिम्लेर गर्नुहोला, किनकि मेष राशि, वृष राशि र मिथुन राशिलाई भोलिको दिन अद्भुत अमृतको वर्षा, साक्षात लक्ष्मी तपाईँको घरमा प्रवेश गरेर धन धान्य र धनको भण्डार भर्ने योगहरू रहेको छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन आसमारीका कामबाट पनि अत्याधिक लाभ प्राप्ति गर्ने समयको सुरुवात भएको देखिएको छ। मिथुन राशिलाई घर परिवारमा, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तजनहरूमा, कुटुम्ब परिवारदेखि लिएर र पति पत्नी बीच र समग्र सबै क्षेत्रहरूमा धेरै राम्रो योगहरू प्राप्त गर्दै हुनुहुन्छ। यदि तपाईँ विशेष गरेर मिथुन राशि हुनुहुन्छ, भोलिको दिन मेष राशि, वृष राशि र मिथुन राशिलाई साक्षात लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ र जति पनि मिथुन राशिको हुनुहुन्छ आशावादी उज्यालो पक्ष, जसरी तपाईँको जीवनमा सूर्य उदाउँछन् यसरी नै तपाईँका जीवनमा किरणहरू उज्यालो समय आउँदैछ। विश्वासले भरिपूर्ण जीवन रहनेछ। इच्छा शक्तिका ढोकाहरू खोलिनेछन्। देखेका सपना, आशा मारिएका कामका ढोकाहरू खोलिनेछन्। विदेशमा रहेका व्यक्तिहरूलाई अति ठुलो लाभहरू र धन पैसाहरू प्राप्ति गर्ने योगहरू बनेको छ। यसै गरी बहुमूल्य चिजहरूको प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँका लागि खेलकुदमा भाग लिन सक्नुहुन्छ। सन्तानको लागि शुभ रहेको छ। विवाह गर्नको लागि राम्रो छ। कला सङ्गीत क्षेत्रमा राम्रो छ। IT engineer, doctor, civil engineer र यसै गरी खेलकुदमा भाग लिनेहरूका लागि पनि भोलिको दिन अद्भुत राम्रो देखिएको छ। जसका कारणले विदेशमा बस्नेहरू, स्वदेशमा बस्नेहरू, आफ्नो स्थानबाट पर बसेर काम गर्नेहरूका लागि साक्षात लक्ष्मीले तपाईँलाई आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। तपाईँको घर जग्गा बेच्न चाहनुहुन्छ, रोकिएको थियो, घर जग्गा जमिन नबिकेर तनावमा हुनुहुन्थ्यो, तपाईँले घाटा बेरिरहनु भएको थियो भने भोलिको दिनलाई कुर्नुहोला, धैर्य राख्नुहोला। साक्षात तपाईँको घर जीवनमा लक्ष्मीले वास गर्दैछन्, जसका कारणले गर्दा तपाईँको जीवन अबको आगामी दिनहरूमा सुख भोग्ने र बच्चासँगको समयमा पनि निकै राम्रो हुने, सन्तान नहुनेलाई सन्तान प्राप्तिको योगहरू र यसै गरी विवाहित जीवनमा पनि खुसियाली र विभिन्न नयाँ कार्यक्रमहरूमा सहभागी हुने अवसरहरू र देश विदेशका भ्रमणहरू गर्ने अवसरहरू समेत प्राप्ति गरेर भाग्यका ढोकाहरू खोलिनेछन् र तपाईँको जीवनमा कहिल्यै नपाएको खुसीहरू प्राप्त गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन् भने तपाईँको लागि सजिलो र जीवनमा अद्भुत रमाइलो पलहरू र क्षणहरू बित्नेछ। जीवनसाथीसँग राम्रो कुराकानी गरेर अगाडि बढ्न सक्ने देखिएका छन्। भाग्यको ढोका खोलिएको छ भने समग्रमा जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूको लागि भोलिको दैनिक राशिफलले जति पनि मिथुन राशि हुनुहुन्छ एउटा ठुलो सौभाग्य र खुसी बोकेर आउनुभएको देखिएको छ। तपाईँको भाग्यमा अद्भुत राम्रो छ। यदि तपाईँ मकर राशिको के अरे यो मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिले भोलि बिहान ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाई स्नान आदि गरेर तुलसीको बुटोमा गएर तपाईँले पञ्चमुखी माटाको दियो या आटाको दियो अनि एउटा माटाको कलशमा जौ तिल कुश राखेर या तपाईँले चरस कलशमा एउटा राखेर त्यसरी राखेर तुलसी माताको प्रार्थना या ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहुन्छ भने साक्षात साक्षात लक्ष्मी प्राप्ति गर्नुहुनेछ। भोलि अत्यन्त यी तीन राशिमा मेष राशि, वृष राशि र मिथुन राशिमा लक्ष्मीको कृपा वर्षाउँदैछ, अमृतको वर्षा हुँदैछ। हामीलाई निरन्तर कमेन्ट गर्नुहुने। यसै गरी हाम्रो आर राजन एफएफजी हुनुहुन्छ, निर्माया पुनजी हुनुहुन्छ, जय होस्। जीवन भुर्तेलजी हुनुहुन्छ, नमस्ते। गङ्गा खड्काजी हुनुहुन्छ, नमस्ते। यसै गरी नमस्कार, हजुरको राशि कस्तो छ भन्दाखेरि मकर राशिको लागि आउँदैछ। रमेशजी गुड मर्निङ। यसै गरी हाम्रो तपाईँको लागि चिना हेर्नुहुन्छ कि नै आज भन्नुहुन्छ, हेर्छु सर है, तपाईँ आउनुहोला। यो लाइभ सकिएपछि उताबाट हामी चिना हेर्नेछौँ तपाईँको @दर्शन मार्ग युट्युब च्यानलबाट। अनि यसै गरी हाम्रो भुवानलाल जी बुटोल बा के भुवनजी धेरै धेरै धन्यवाद। अनि निरजी नमस्ते। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् है। अब मैले कर्कट राशि लिँदैछु। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। र अब कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तित्वहरूको लागि भोलि भने अलिकति मध्यम दिन रहेको छ है। मेष राशि, वृष राशि र यदि तपाईँ मिथुन राशि हुनुहुन्छ, America, Australia, Japan, Korea, Singapore विभिन्न ठाउँमा बस्नुभएको छ भने आँखा चिम्लेर तपाईँले अनलाइनमा, डिजिटल मार्केटमा, स्टक मार्केटमा, लटरीमा, जुवामा, तासमा, क्यासिनोमा धन इन्भेस्ट गर्न सक्नुहुन्छ। धेरै ठुलो धन राशि करोडौँ अरबौँ रुपियाँ लाभ प्राप्ति गर्ने योगहरू बनेका छन् भने कर्कट राशिका व्यक्तिलाई स्वास्थ्यमा समस्या, मानसिक तनाव, अलिकति अप्ठ्यारो, खानपिनमा ध्यान दिनुपर्ने, घर परिवारमा तनावको विषयहरू, तपाईँलाई घुँडा दुख्ने, गर्मीका कारणले कर्कट राशिलाई आउन सक्छन् भने तीन राशिलाई धेरै राम्रो थियो भने कर्कट राशिका व्यक्तित्वहरूका लागि खासै त्यति शुभ र त्यति राम्रो समय देखिएको छैन। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रामा अप्ठ्यारो र निकै गाह्रो हुन सक्ने सम्भावना पनि धेरै रहेको छ। लामो दूरीको यात्रा गर्दा ध्यान दिनुपर्ने विशेष रूपमा देखिएका छन्। आर्थिक पक्षको बारेमा कुरा गर्ने हो भने विशेष गरेर तपाईँको लागि ठिक ठिक नै रहेको छ। आर्थिक कारोबार गर्दा पनि यो कर्कट राशिका व्यक्तित्वहरूले अलिकति विचार गर्नुपर्ने र विचार पुर्याउनु पर्ने या कागजी र कानुनी रूपमा गर्नुपर्ने अवस्था भोलिको दैनिक राशिफलमा देखिएको छ। यदि तपाईँ कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने कर्कट राशिलाई दिन मध्यम छ। यसै गरी तपाईँको व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धितको विषयहरूमा पनि अलिकति अप्ठ्यारो देखिएको छ। ठुलो लगानी नगर्नुहोला, कसैलाई विश्वास नगर्नुहोला। खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। तपाईँलाई राम्रो बोली बोली तपाईँलाई नराम्रो बनाउन सक्छन्, तपाईँबाट कुरा थुत्न सक्छन्। काम गर्ने ठाउँमा आफ्नो काम गर्ने अनि घर फर्कने, कसैसँग नबोल्ने। कर्कट राशिका व्यक्तित्वहरूका लागि भने अलिकति दिन कमजोर छ। ग्रह गोचरहरू कमजोर छन्। भोलि चन्द्रमा शत्रु राशिमा गएर गोचर गर्दैछन्। कर्कट राशिका व्यक्तिलाई खर्चको योग बनेको छ। 12औं भावमा चन्द्रमा गएर गोचर गरेका छन्। खर्च धान्न धौधौ पर्नेछ, पैसाको कमी हुन सक्छ। यसकारणले गर्दा कर्कट राशिका व्यक्तित्वहरूले विशेष विचार पुर्याउनु पर्ने समय पनि देखिएको छ। र यसै गरी घर परिवारमा मनमुटाव हुने, वाद विवाद हुने, नराम्रो सम्भावना, अलिकति कुरा नमिल्ने, बुबा आमासँग, छिमेकीसँग, यी विभिन्न कारणहरू तपाईँका जीवनमा देखिन्छन् भने पति र पत्नी बीचमा पनि समस्या सिर्जना हुन सक्छ। तेस्रो व्यक्तिका हस्तक्षेपका कारणले शङ्कापद कुराहरू, लडाइँ झगडाहरू, आखिरीमा गएर मनमुटाव, यी विभिन्न कारणहरू बन्न सक्छन्। त्यस कारणले गर्दा विशेष रूपमा ध्यान दिनुपर्ने अवस्था पनि कर्कट राशिका व्यक्तिले रहेको छ। सवारी साधन चलाउँदा, लामो दूरीको यात्रा गर्दा, बाटो पार गर्दा विगतमा कुनै पैसा लगानी गर्नुभएको थियो भने त्यो पैसाबाट केही लाभको आशा चाहिँ गर्न सकिन्छ, तर नयाँ कारोबार नगरेकै राम्रो हुनेछ। शब्दमा नियन्त्रण गर्नुपर्नेछ, बोल्दाखेरि विचार गर्नुपर्नेछ। ठुला बडालाई चोट लाग्न सक्ने तपाईँको वाणीद्वारा देखिएको छ। तपाईँले राम्रो काम गरे भन्दा भन्दै पनि, राम्रो बोले भन्दा भन्दै पनि तपाईँलाई नराम्रै दोष र आरोप लाग्न सक्ने, झुटा आरोप लाग्न सक्ने। समयलाई बर्बाद नगर्नुहोला, शान्त रहनुहोला, आफ्नो काममा आफू अगाडि बढ्नुहोला, अरूको विश्वास नगर्नुहोला। आशा देखाउनेबाट पनि जोगिनुपर्ने अवस्था देखिएको छ। यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँले विशेष गरेर कसैसँग झगडा, लडाइँ आदि पनि नगर्नुहोला। र तपाईँको लागि भोलिको दिनमा सबैभन्दा उत्तम भनेको हनुमान चालिसा निरन्तर 3 पटकसम्म पाठ गर्नुहोला। सक्नुहुन्छ भने 7 पटक पाठ गर्नुहोला, नभए एक माला ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः एक माला जप गर्नुहोला, शिवको ध्यान गर्नुहोला र तपाईँको लागि यी विभिन्न समस्या, जीवनमा आउने बाधाहरू, अवरोधहरू, नेगेटिभ पक्षहरू हटेर जानेछ। राधे श्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। कुल पितृ देवी देवता, इष्टदेव, अष्टनागहरूले सबैको कल्याण र रक्षा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै अब अर्को सिंह राशिमा म प्रवेश गर्दैछु। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस् मेरो हृदय कमलबाट। र उहाँहरूको जन्मदिवस परेको छ भने पनि म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अब अर्को राशिमा प्रवेश गर्दैछु, सिंह राशिमा। सिंह राशिका व्यक्तिलाई कस्तो छ त भन्दाखेरि हाम्रो जान खमल जी हुनुहुन्छ, नमस्ते। मधु बोहराजी, मिना पौडेलजी हुनुहुन्छ, नारायण गुरुदेव भन्नुभएको छ, नारायण हरिहरि, सबैजनाको लागि हर हर महादेव। अब मैले सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तित्वहरूका लागि पनि भोलिको दिन अत्यन्त राम्रो छ है। अब कर्कट राशिको दिन अलिकति मध्यम थियो, मेष राशि, वृष राशि र मिथुन राशिलाई राम्रो थियो भने कर्कट राशिलाई मध्यम थियो। र अब भोलिको दैनिक राशिफलमा सिंह राशिका व्यक्तित्वहरूलाई पनि रोग, ऋण, शत्रु, मुद्दा, मामिला आदिबाट विजय प्राप्तिको योग बनेको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, IT, engineer, doctor, research गर्नेहरूका लागि प्रेम जीवन, वैवाहिक जीवन, खेलकुदमा भाग लिनेहरू, देशका प्रतिनिधित्वहरू र गाउँ टोल समाजका प्रतिनिधित्वहरूका लागि निकै शुभ योगहरू बनेको छ भने तपाईँले विदेश जान चाहनुहुन्छ, विदेशको सपना देख्नुभएको थियो, विदेश गएर भिजा अप्लाई गर्ने सोच विचार गर्नुभएको थियो या कुनै कार्डको लागि अप्लाई गर्ने या कुनै शुभ र अत्यन्तै महत्त्वपूर्ण कार्यहरू गर्ने सोच विचार बनाउँदै हुनुहुन्थ्यो भने सिंह राशिका व्यक्तिलाई निकै राम्रो छ। सिंह राशिका व्यक्तित्वहरूले भोलिको दिनमा आर्थिक कारोबार गर्दाखेरि, ऋण दिँदाखेरि विशेष गरेर विचार गर्नुपर्ने अवस्था देखिएको छ। यस कारणले गर्दाखेरि धेरै ध्यान दिनुहोला। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित पनि राम्रो छ र घर परिवारसँग कुरा अलिकति नमिल्न सक्छ, दाजुभाइसँग मनमुटाव हुन सक्छ, बुबा आमासँग मनमुटाव हुन सक्छ, श्रीमान र श्रीमती बीचको सम्बन्ध भने निकै शुभ देखिएको छ र तपाईँको मुस्कुराहटले नै समस्याको उपचार गर्न सक्ने देखिन्छ र रिस आवेशमा नआउनुहोला। सिंह राशिका व्यक्तिहरू कसैलाई ऋण दिने कार्य पनि नगर्नुहोला र यदि आफ्नो पैसा कसैलाई दिनुभएको छ भने उठाउने कोसिस गर्नुहोला र लिखित रूपमा मात्र तपाईँको कारोबार गरेको राम्रो हुनेछ, वरना तपाईँका जीवनमा समस्या आउन सक्छन् र स्वास्थ्यको बारेमा समस्या बन्न सक्छ। तत्काल धेरै ध्यान दिनुपर्ने आवश्यकता छ र विभिन्न डाक्टरसँग परामर्श लिनुपर्ने स्वास्थ्यमा समस्या आएमा देखिन्छ, नत्र त्यस्तो ठुलो सगा त्यस्तो खराबीपन देखिँदैन। यसै गरी तपाईँको लागि कुनै इच्छा शक्तिको वृद्धि भएर तपाईँ कुनै न कुनै कार्यहरू गर्न सक्ने र वैदिक क्षमताको वृद्धि भएर अगाडि बढ्न सक्ने र व्यापार र व्यवसायका क्षेत्रमा अगाडि बढ्न सक्ने योगहरू भने देखिन्छन्। ठुला बडा व्यक्तित्वहरूका लागि र आध्यात्मिक क्षेत्रहरूबाट ठुला गुरुजनहरूको विशेष कृपा र आशीर्वादका कारणले तपाईँको जीवनमा केही चमत्कारी हुनेछ र विशेष रूपमा उत्तम फलको प्राप्ति समेत गर्न सक्ने योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँले विशेष गरेर राति तपाईँले बिदाधरको जरलाई भिजाएर भोलिपल्ट त्यो पानीलाई तपाईँले सेवन गर्दाखेरि राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू पनि यहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि रहेका छन्। बिहान ब्रह्म मुहूर्तमा उठेर नुहाइधुवाई स्नान आदि पवित्र भएर सूर्यनारायणलाई अर्घ चढाएमा र ओम गणेश सूर्यनारायणाय नमः मन्त्रको जप गरेमा सिंह राशिका व्यक्तिलाई चारै दिशाबाट दसैँ दिशाबाट सूर्यको प्रकाश फैले झैँ तपाईँको जीवन पनि चारैतिर फैलनेछ। तपाईँको लागि जय जयकार हुनेछ। राधे श्याम, हर हर महादेव। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ आफ्ना जिज्ञासाहरू पनि राख्दै अगाडि बढ्नुहोला। र यसै गरी हाम्रो माया भट्टराईजी हुनुहुन्छ, सिंह राशि र धनु राशि सिंहको सम्बन्ध कस्तो हुन्छ भन्नुभयो विवाहको लागि। राशि अनुसार राम्रो हुन्छ। सिंह र धनु राशि दुवै मित्र राशि हुन्, यस कारणले आपसमा राशि अनुसार राम्रै मानिन्छ। तर तपाईँको चिना कुण्डली मिलन गरेर मात्र विवाह गर्नुहोला। राशिमा भर नपर्नुहोला। नाडी दोष, भुकुर दोष, गृहमन्त्री, यसै गरी तपाईँका विभिन्न यी कुराहरूलाई हेर्नुपर्ने हुन्छ। र अब अनि त्यसपछि गण हेर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अब त्यसैपछि हाम्रो अनिल बस्यालजी हुनुहुन्छ, गुरुजी 20 गते राशिफल भनिदिनु न, 20 गतेको वृष राशिको लागि हुन्छ सर। अहिले एकछिन धैर्य गर्नुहोस् है, म भनिदिन्छु, अहिले लास्टमा भन्छु सर, अहिले फेरि यहाँ डिस्टर्ब हुन्छ। 20 गतेको राशिफल पल्ल भोलि 18 गते हो। अब कन्या राशि लिइसकेको छु मैले। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। लक्ष्मण शर्माजी हुनुहुन्छ, मेरो वृष राशि हो तर हजुरले भनेको पुग्दैन किन भन्नुभयो। हजुरले यसो गर्नुहोस्, एकचोटि कुण्डली देखाउनुहोस्। हजुरको कुण्डलीमा पितृदोष, ग्रहण दोष, विष दोष, अनेक प्रकारका पापी ग्रहहरू बढी भयो भने त्यो फल मिल्न नसक्ला। किनकि राशिमा मैले हजुरहरूलाई पटक पटक भन्दै आएको छु, एउटा राशिमा लगभग 80 करोड, 90 करोड, 1 अर्बभन्दा बढी मानिसहरू हुने गर्दछन्। संसारमा जम्मा 12 अरब मात्र मान्छे छैन। तपाईँको लगभग 80 अर्ब, 90 अर्ब, लगभग 1 बिलियन जति मान्छेहरू एउटा राशिभित्र पर्ने गर्दछन्। यस कारणले गर्दा सबैको भाग्य राशिफलमै सीमित हुन्छ भन्ने हुँदैन। तपाईँका ग्रह नक्षत्र अनुसार फरक हुनसक्छ। पुष्पाजी, गुरुजी I am watching USA भन्नुभएको छ। धेरै धेरै धन्यवाद पुष्पाजी, हजुरलाई कुलपितृहरूले सदा रक्षा र कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पूर्ण होस्, सुस्वास्थ्य दीर्घायुको कामना। र यसै गरी मैले अब कन्या राशि लिएको छु। कन्या राशि हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू तपाईँहरूको लागि आज र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना टक्राउँदै अब हामीले तुला राशि, कन्या राशिको राशिफल लिएका छौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि पनि भोलिको दिन अलिकति स्वास्थ्यको समस्या देखिएको छ, मानसिक तनाव देखिएको छ, अलिकति नराम्रो सपनाहरू देखिने, शरीरमा अलिकति गाह्रो भए जस्तो हुने, आलस्य भावना बढी बढ्ने र अलिकति प्रेम जीवनमा, वैवाहिक जीवनमा, सन्तानको विषयलाई, शिक्षालाई लिएर तपाईँको लागि अलिकति मध्यम, अलिकति असहज र अप्ठ्यारो परिस्थितिहरू देखिएको छ। यस कारणले गर्दा विशेष ध्यान दिनुपर्नेछ। कृष्ण म्युजिक प्रणालीजी नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद। र यसै गरी कन्या राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, लामो दूरीको यात्रा, अनलाइन डिजिटल मार्केटहरू लगायत तपाईँको लागि प्रेम जीवन, वैवाहिक र खेलकुद, सङ्गीत कलाकारहरूका लागि भोलिको दिनमा अलिकति मध्यम रहेको छ कन्या राशिलाई र स्वास्थ्यमा मानसिक तनाव लगायत स्वास्थ्य कमजोर रहनेछ। वैवाहिक जीवन पनि तपाईँको लागि पति पत्नी बीचमा अलिकति मध्यम अवस्था भने रहनेछ भने व्यापार र व्यवसायका क्षेत्रमा र आर्थिक पक्षमा भने निकै बलियो योगहरू कन्या राशिका व्यक्तित्वहरूका लागि अगस्त 2 तारिक र यसै गरी तपाईँको श्रावण महिनाको भोलि 18 गते 2081 सालको दैनिक राशिफलमा देखिएको छ भने विशेष गरेर पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनबाट सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ। वैवाहिक जीवन मध्यम छन्, यस कारणले गर्दा अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्ने र आफ्नो स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने अवस्था र अन्य व्यक्तिहरूसँग या प्रेमिकासँग या आफ्नो श्रीमान श्रीमती बिचमा अलिकति रिस आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। लामो समयबाट यदि रोगबाट पीडित हुनुहुन्थ्यो भने धेरै त्यसलाई चाहिँ विशेष गरेर डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने, स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको।
छ। रिस आवेशबाट टाढा रहनुहोला। यसले तपाईलाई तनावमा बाधा, अवरोधहरू, समस्या थप्न सक्छ। यस कारणले गर्दा कुनै पनि कार्यहरू गर्दाखेरि विचार गरेर राम्रोसँग बुझेर अगाडि बढ्नुपर्नेछ, किनकि ग्रहको परिवर्तन, राशिको परिवर्तन, नक्षत्र परिवर्तनहरू गर्दाखेरि हाम्रो मानव जीवन प्राकृतिकमा यसका प्रभावहरू रहिरहन्छन्। यसै कारणले समस्याहरू थपित बढ्न सक्छन्। यस कारणले अतिरिक्त आम्दानीका क्षेत्रमा भने केही वृद्धि, राम्रो प्रतिफल र परिणामहरू प्राप्त गरेर अगाडि बढ्ने योगहरू छन्। साझेदारी कामहरूमा र व्यापार व्यवसायका क्षेत्रमा आफूले विशेष गरेर विचार गरेर गरेका कार्यहरूमा शुभ फलको प्राप्ति र अवश्य नै हुनेछ। जिद्दी र घमण्डपनका कारणले भने तपाईलाई बाधा र अवरोधहरू निश्चय रूपमा आउन सक्ने भएका देखिएका छन्। यस कारणले गर्दा विशेष गरेर कसैसँग बोल्दाखेरि, विशेष गरेर प्रेम प्रेमिकासँग र श्रीमान श्रीमतीसँग र बाहिरी व्यक्तिहरूसँगको कुरालाई लिएर अलिकति होसियार हुनुपर्ने र आफ्ना कुराहरूलाई गोपनीयता अपनाउनु पर्ने कन्या राशिका व्यक्तित्वहरूका लागि रहेको छ। स्वास्थ्यमा भने अलिकति समस्या आउने भएको कारणले विशेष गरेर ध्यान दिनुपर्ने अवस्था पनि देखिएको छ। भोलिको दिनमा विभिन्न समस्या निदान हेतु र तपाईँले शुभ फल प्राप्तिका लागि हनुमानजीलाई तपाईँले चना, भेली, सिन्दुर, तिल, तेल आदि लगेर नरिवलसहित लगेर चढाउनुहुन्छ या एउटा झन्डा लगेर चढाउनुहुन्छ भने तपाईँको लागि हनुमानजीको कृपा प्राप्तिले सबै समस्याहरू अन्त भएर खुसी र सुखका फलहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। राधे श्याम, हर हर महादेव सबैलाई। अब अर्को राशिमा हामी तुला राशिमा प्रवेश गर्नेछौँ। कृष्ण म्युजिक प्रालीजी, सर मेरो पनि केही भनिदिनुहोस् न भन्नुभएको छ। हुन्छ सर, तपाईँ अहिले हाम्रो @darshan YouTube च्यानलमा तपाईँ जोडिनु होला। हामी लाइभ त्यहाँबाट प्रसारण गरेर तपाईँको फ्री चिना अनलाइन हेर्नेछौँ। यस कारणले गर्दाखेरि हजुर उहाँ जोडिनु होला। शर्मिला रेग्मीजी हुनुहुन्छ, मेरो योगा माया हो कुन राशि हुन्छ भन्नुभएको छ। तपाईँले डेट अफ बर्थ पठाउनु होला, अलिकति डेट अफ बर्थसँग हेरौँला। अनि मेरो जन्ममिति विष्णु घिमिरेजी हुनुहुन्छ, उहाँले जन्ममिति पठाउनु भएको छ। सर अब तपाईँ अर्को दर्शन मार्ग युट्युब च्यानलमा जोडिनु होला। पुष्पा के हो यो फुर लामुङ शेर्पाजी हुनुहुन्छ, नमस्ते हजुरलाई। बिरु राजेलजी नमस्ते। अनि राणा बहादुर गुरुङजी हुनुहुन्छ, भविष्य बताइदिनु होला भन्नुहुन्छ। हुन्छ सर, अर्कोमा जोडिनु होला, @darshan मार्ग युट्युब च्यानलमा जोडिनु होला। केही समयपछि त्यहाँ लाइभ प्रसारण हुनेछ। र अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशि अनुपजी हुनुहुन्छ, वृश्चिक राशिको आउँदैछ है। अनि अब मैले तुला राशि लिँदैछु। तुला राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू देश विदेश र संसारका कुनाबाट यति बेला हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र आज र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै अगाडि बढ्दैछु। हाम्रो दामोदर बहादुर राणा मगरजी हुनुहुन्छ, प्रभु टोकियो, के भन्नुभयो तपाईँले? मेरो घर बिक्री गर्नु थियो, बिक्री भएन भन्नुहुन्छ, त्यसको लागि तान्त्रिक विधि गर्नु होला सर, बिक्छ। तपाईँको लागि मैले भनिदिन्छु, तपाईँको घरको अलिकति नराम्रो नजर, अलिकति वास्तु नमिलेको, अलिकति तपाईँको घरको अगाडिपट्टि अलिकति नेगेटिभ एनर्जी बढी छ, त्यस कारणले हो। त्यसको लागि पनि हामी विधि विधानहरूको बारेमा चर्चा गर्नेछौँ। तुला राशिका सम्पूर्ण पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जर जहाँ जहाँ तपाईँले प्लेटफर्म सोसल मिडियाहरू चलाउनुहुन्छ सेयर गरिदिनु होला। म विनम्रता अनुरोध गर्दछु, सबैको जय होस्, सबैको प्रगति होस्, सबैको राम्रो होस्। र यसै गरी हामीले राशिफल लिँदै गर्दा अर्को राशि रहेको छ। अर्को राशिमा हामी लिएका छौँ तुला राशि। तुला राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो हृदयबाट नमन टक्राउँदै अब म यसमा अगाडि बढ्दैछु। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोस् है। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। तुला राशिका लागि, तुला राशिको लागि भोलिको दिन रोग, बिमार र ऋणबाट मुक्ति प्राप्ति, निकै खुसीका योगहरू छन्। रोग प्रतिरोधको क्षमताहरू तपाईँको वृद्धि हुनेछ, तपाईँलाई राहत मिल्नेछ। कुनै रोगी हुनुहुन्थ्यो, औषधि खाँदै हुनुहुन्थ्यो, कुनै तपाईँलाई समस्याहरू थियो भने भोलिबाट धेरै राहत प्राप्ति गर्ने योगहरू बनेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, वैदेशिक यात्रा तपाईँको लागि निकै शुभ रहेको छ भने कला सङ्गीतका क्षेत्रहरूमा मोडलिङ कलाकारहरूका लागि, IT, engineer, doctor पढ्नेहरूका लागि समेत र रिसर्च गर्नेहरूका लागि पनि भोलिको दैनिक राशिफलमा निकै शुभ योगहरू बन्दै आएको देखिएको छ भने अचानक धन लाभ र अचानक तपाईँको पैतृक सम्पत्ति र फसेको पैसाहरू प्राप्ति हुन सक्ने योगहरू तुला राशिका व्यक्तित्वहरूका लागि देखिएका छन्। तुला राशिका व्यक्तित्वहरूका लागि व्यापार व्यवसायका क्षेत्रमा भने तपाईँले कुनै गार्मेन्ट्स कम्पनी, होटल व्यवसाय, बुटिक ब्युटीसँग सम्बन्धित कुनै पनि आफ्नो पर्सनालिटी व्यापार होस् या काम गर्ने ठाउँ होस्, यसमा अलिकति होसियार हुनुपर्नेछ। तपाईँको लागि अरूको भरोसा पनि पर्नु हुँदैन। अरूको भरोसा पर्दा समस्याहरू, बाधाहरू, अवरोधहरू आउन सक्ने सम्भावना रहेका छन्। यस कारणले गर्दा भोलिको दिनमा अलिकति यस क्षेत्रमा काम गर्दाखेरि सजग हुनुपर्ने अवस्था विशेष गरेर तुला राशिलाई देखिन्छ। घर परिवारमा बुबा आमा दाजुभाइ दिदीबहिनीसँग अलिकति कुरा नमिल्न सक्छ। रिस आवेशलाई तुला राशिका व्यक्तिले कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन र श्रीमान श्रीमती बीच अत्यन्त शुभ नै देखिन्छ भने भोलिको दिनको लागि तपाईँले योगाबाट, ध्यानबाट दिनलाई सुरुवात गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ, लाभदायक तपाईँका जीवनमा देखिन्छन्। दिनभरि तपाईँलाई ऊर्जा प्राप्ति हुनेछ, आर्थिक क्षेत्रमा सुधार हुनेछ, पारिवारिक अथवा सोचेभन्दा राम्रो प्रतिफल परिणाम धेरै कुरामा तपाईँलाई पारिवारिक अवस्थाहरू पनि राम्रो भएर जानेछ। आफूलाई नियन्त्रण राखेर अगाडि बढ्नुहोस्। रोमान्स रोमान्टिकका हिसाबले साँझको समयकै विशेष योजनाहरू बनाएर कुनै महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्ने योगहरू समेत देखिएका छन् र भगवानको कृपा आशीर्वादले घरमा अनुष्ठान, हवन, पूजा, शुभ कार्य, मङ्गलिक कार्यहरू आदि प्राप्ति हुनेछन् भने भोलिको दिनमा चन्द्रदेवको पूजा आराधना गरेमा र चन्द्रदेवको गायत्री मन्त्र जप गरेमा, विशेष गरेर तुला राशिका व्यक्तित्वहरूलाई लक्ष्मीको पूजा गरेमा अत्यन्त शुभ फलको प्राप्ति भएर सुखी जीवन र आनन्दमय जीवन बित्नेछ। सबैजनालाई राधे राधे, सबैजनाको जय होस्। ओम नमः शिवाय, हर हर महादेव। अब वृश्चिक राशि रहेको छ। सबैजना पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। सूर्य कला पौडेलजी, मेरो पनि घर बिक्री गर्नुपर्ने छ गुरु भन्नुभयो। तपाईँलाई पनि वाट्सएपमा जोडिनु होला। तान्त्रिक विधिहरूको बारेमा हामी बताउनेछौँ के गर्दा राम्रो हुन्छ भनेर। सीता पराजुलीजी हुनुहुन्छ, गुरुजी प्रणाम भन्नुभएको छ। नमस्ते हजुरलाई, हजुरको कुलपितृहरूले रक्षा गरून्। वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भोलिको दिनमा स्वास्थ्यको विषय भने राम्रो देखिएको छ। मनमा ऊर्जा, आँट, बल र जोस पराक्रमको वृद्धि हुनुका साथसाथै अत्यन्त शुभ देखिन्छ। लामो अवधिबाट मानसिक तनाव थियो भने केही राहत मिल्ने र केही खुसीहरू प्राप्त हुन सक्ने देखिन्छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, स्टक मार्केट, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित र लामो दूरीको यात्रा, वैदेशिक यात्रा विशेष गरेर शुभ रहनेछ भने विदेशी संस्थासँग जोडिएर कारोबार गर्नको लागि पनि शुभ योगहरू वृश्चिक राशिका व्यक्तित्वहरूका लागि बनेका छन्। भोलिको दिनमा आर्थिक पक्ष विशेष गरेर कसैलाई पैसा दिँदा, ऋण दिँदाखेरि वृश्चिक राशिले निकै सजग हुनुपर्ने अवस्था देखिन्छ। भोलिको दिनमा कसैलाई ऋण दियो भने पैसा नफिर्ता हुने र शत्रुताको वृद्धि हुने योगहरू रहेका छन्। यस कारणले गर्दा विशेष होसियार हुनुपर्ने अवस्था देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा भने नाम, दाम, इज्जत कमाउने योगहरू बनेका छन् र पहिलाबाट गरेका कामबाट पनि पुरस्कार प्राप्ति गर्ने योगहरू बनेका छन्। घर परिवार, दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्ध भने मध्यम अवस्था रहनेछ। पति पत्नी बिचमा भने निकै शुभ रहेको देखिन्छ र पूर्णत सन्तुष्टि जीवनका लागि मानसिक शक्ति बढ्ने र लगानीकर्ताहरूका लागि आर्थिक लाभको योगहरूमा विशेष रूपमा शुभ छ र आफ्नो पर्सनालिटी कामहरू गर्दा राम्रो हुनेछ। सन्देशशील घरेलु समस्याहरूलाई समाधान गर्न बुद्धिको प्रयोग गर्नुहोला। रिस र आवेशमा नआउनुहोला। प्रेमको दृष्टिकोणले निकै विशेष रहनेछ। व्यावसायिक क्षमतामा वृद्धि हुनेछ या कुनै करियरका लागि या नोकरीका लागि कुनै भाग्यको ढोका खोलिने योगहरू भने देखिन्छन्। व्यापार र व्यवसायमा अद्भुत क्षमताको वृद्धि र नयाँ नयाँ भाग्यका ढोकाहरू खोलिने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ, क्षमतामा सुधार हुनेछ। राम्रो कार्यका लागि राम्रो खबर सुन्न पाइने देखिन्छ भने समय तपाईँको पक्षमा सकारात्मक रहनेछ भने वैवाहिक जीवनमा तपाईँको लागि निकै लाभहरूका खुसीका योगहरू विशेष रूपमा प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिनमा जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ, भोलिको दिनमा तपाईँहरूले हनुमानजीलाई तुलसीको पातमा राम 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 लेखेर यदि चढाउनुहुन्छ र हनुमानजीको चालिसाको पाठ गर्नुहुन्छ भने विशेष रूपमा तपाईँका सबै समस्याहरू समाधान भएर खुसी प्राप्त गर्न सक्ने, भाग्यका ढोकाहरू खोलिने भनेर देखिएका छन्। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै अब हामी अर्को राशिफलमा प्रवेश गर्नेछौँ। सूर्यकला पौडेलजी, हजुर कता हुनुहुन्छ गुरु, भेट्न मिल्दैन भन्नुहुन्छ। भेट्न मिल्छ, म पोखराबाट। सबैजनाले भेट्न चाहनुहुने, आफ्नो चिना टिप्पण कुण्डलीहरू देखाउन चाहने, तन्त्र मन्त्र विधि विधान आदिको बारेमा, तान्त्रिक विधि, वैदिक विधि, विवाह, व्रतबन्ध, ग्रह शान्ति, पूजा पाठ आदिको बारेमा हामीलाई प्रत्यक्ष रूपमा भेट्न पनि सक्नुहुन्छ। अनलाइन पूजा पाठहरू, ग्रह शान्तिहरू पनि गराउन सक्नुहुनेछ। देश विदेशबाट, संसारका कुनाबाट हामीलाई कुनै पनि ठाउँबाट रहेर हामीसँग तपाईँ जोडिन सक्नुहुन्छ। राधेश्याम, सबैको कल्याण गरून् कुलपितृहरूले। अब यसै गरी हामीले धनु राशि लिएका छौँ। धनु राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयखण्डबाट नमन छ है सबैजनालाई। आज र भोलि जो जसको जन्मदिवस परेको छ सबैजनालाई जन्मदिनको शुभकामना टक्राउन चाहन्छु। सीता पराजुलीजी, तपाईँ गुरु मेरो जो चिना भनिदिनु पर्यो भन्नुहुन्छ, तपाईँले @दर्शन मार्ग युट्युब च्यानलमा गएर जोडिनुहोस् है। @दर्शन मार्ग युट्युब च्यानलमा गएर तपाईँले सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। त्यहाँ हामीले विशेष गरेर तपाईँको भूत भविष्य यो लाइभ पछि त्यहाँको अब हामीले चिना टिप्पण हेर्नको लागि त्यहाँ जोडिनेछौँ। सबैजनाले दर्शन मार्ग युट्युब च्यानललाई गएर सब्सक्राइब गर्नुहोस् है। @दर्शन मार्ग युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने हामी लाइभमा तपाईँको भूत भविष्य, वर्तमान, चिना टिप्पण कुण्डलीहरू सबैको हेर्नेछौँ। सबैजनाले गएर दर्शन मार्ग युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् त, मैले लिङ्क पठाएको छु सबैजनाले है।
सबैजनाले दर्शन मार्ग युट्युब च्यानललाई फलो गर्नुहोस् है, सब्सक्राइब गर्नुहोस्। मैले लिङ्क पठाइसकेको छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। सबैले जय हनुमानजी लेख्नुहोला। सबैको जय होस्, सबैको कल्याण होस्, भगवानले सबैको रक्षा गरून्। हामीलाई धेरैजनाले कमेन्ट गर्नुभएको छ, निरन्तर लाइभमा साथ दिनुभएको छ भने धनु राशि मैले लिएको छु। धनु राशिका पूजनीय बुबाआमा मेष राशि, मिथुन राशि, वृष राशि, सिंह राशि, यसै गरी तपाईँको निरन्तर धनु राशिका व्यक्तित्वहरूलाई साक्षात लक्ष्मीको कृपा, आशीर्वाद, धनधान्य, करोडपति अरबपतिको जीवन तपाईँले भोग गर्न पाउनुहुनेछ। भोलिको दैनिक राशिफलमा विशेष गरेर धनु राशिको व्यक्तिलाई भने स्वास्थ्य र मन अलिकति कमजोर रहे पनि प्रेम जीवन, वैवाहिक जीवन, online digital market, stock market, online मार्केटहरू देश विदेशमा बसेर काम गर्नेहरूका लागि र लामो दूरीको यात्रा गर्नेहरूका लागि, विदेश जान चाहनेहरूका लागि आउटडोर इन्डोरसँग सम्बन्धित र आर्थिक पक्षमा चमत्कारको योगहरू बनेको छ। भाग्यको ढोका खोलिनेछ। तपाईँलाई फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, व्यापार व्यवसाय, चल अचल सम्पत्ति, गुप्त धन, जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा अद्भुत राम्रो योगहरू देखिएको छ। यसकारणले गर्दा समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवनमा भने अलिकति मनमुटाव, तनावको स्थिति हुन सक्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। भाग्यका ढोकाहरू खोलिनेछन्। यदि धनु राशि हुनुहुन्छ भने शरीरमा अलिकति थकान र केही ऊर्जा कम हुन सक्ने देखिन्छ। यसकारणले बिहानको समयमा उठेर योगा, ध्यान, मेडिटेसन गर्नुहोला। तपाईँलाई पूर्णता आराम र यश प्राप्ति हुनेछ। थकानको आलस्य भाव टाढा हुनेछ, निरसता भावहरू टाढा हुनेछन्। सजिलै पैसा प्राप्ति गर्ने, पछि पैसा कमाउन सकिने, पार्ट टाइम, अनलाइन, डिजिटल सबै क्षेत्रबाट तपाईँको लागि राम्रो छ। लगानीकर्ताहरूका लागि राम्रो छ। ऋण लिएको फिर्ता हुनेछ, दिएको ऋणहरू तपाईँको पैसा उठ्नेछ। सबै क्षेत्रमा तपाईँका लागि सङ्गीतका ध्यानीहरू बज्नेछन्। सूर्यको प्रकाश तपाईँतिर चारैतिर फैलिनेछ। संसारमा सबै तपाईँको लागि शुभ छ। प्रेम, विवाह, सन्तान, प्रेम, पति पत्नी, हरेक क्षेत्रमा संसारमा तपाईँ एउटा रमाउने भोलि साक्षात लक्ष्मीको कृपा रहेको छ भने नशिला पदार्थहरू सेवन गर्नबाट जोगिनु होला। तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू, जीवनमा खुसीका योगहरू, जीवनमा मायामा तपाईँको सास आँट र बल पराक्रमका योगहरू छन्। भोलिको दैनिक राशिफलले तपाईँको लागि यदि ओम भगवते वासुदेवाय नमः मन्त्रको 108 पटक जप गरी कार्यहरू गर्नुहुन्छ भने राम्रो फलको प्राप्ति हुनेछ। अन्नु के हो बनेन राहा राईजी हुनुहुन्छ। भोलि मिथुन राशिको लागि, मेष राशि, मिथुन राशि र वृष राशिका लागि साक्षात लक्ष्मीको कृपा अत्यन्त शुभ दिन परेको छ। भोलिको समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। र हामीले विशेष गरेर यो धनु राशिको व्यक्तिहरूको बारेमा कुरा गरेका थियौँ। धनु राशिका व्यक्तित्वहरूलाई अलिकति नशिला पदार्थहरूबाट टाढा बस्नुहोला, त पक्कै पनि तपाईँको सफलता प्राप्ति हुनेछ। जानक थापाजी हुनुहुन्छ, यसै गरी शान्त माया पौडेलजी हुनुहुन्छ, शान्त माया दुल्लाजी हुनुहुन्छ, कुम्भ राशिको आउँदैछ। जानक थापाजी सिंह राशिको लागि पनि अत्यन्त शुभ छ। इक्जाम छ भन्नुभयो, इक्जामको लागि इन्जिनियर एकदमै राम्रो हुन्छ हजुरको लागि, ढुक्क हुनुहोला। हजुरले हनुमानजीको पूजा र गणेशजीको पूजा गरेर इक्जाम दिन जानुहोला, तपाईँको काम पक्कै पनि सफल हुनेछ। राधेश्याम हर हर महादेव। र अब मैले मकर राशि लिँदैछु। मकर राशिमा हामी प्रवेश गर्दैछौँ है। सबैजना पूजनीय बुबा आमा, गुरुजनहरू, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हृदयकमलबाट नमन छ र हाम्रो दर्शन युट्युब च्यानलमा स्वागत छ। र सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोस् है। सबैजनाले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्दै गर्दै अगाडि बढिदिनु होला। मैले अर्को राशि लिइसकेको छु। अब मकर राशि। मकर राशिको व्यक्तित्वहरूका लागि भोलिको दिन स्वास्थ्यमा एकदमै समस्या छ, मानसिक तनाव छ, डिप्रेसन हुन सक्छ, एकदमै चिन्ताले सताउन सक्छ। स्वास्थ्य एकदमै खराब भएको कारणले तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुहोला, स्वास्थ्यलाई हेरचक्राइ नगर्नुहोला। भोलिको दिन मकर राशिका व्यक्तित्वहरूलाई धेरै घुँडाको समस्या, गर्मीको समस्या, पानीको समस्या, आँखाको समस्या, टाउको दुख्ने नराम्रो समस्याहरू धेरै कारणहरू हुन सक्छन्। यो ग्रहको परिवर्तन, नक्षत्रको परिवर्तन, समयको चक्र कसैले पनि कसैले रोक्न सक्दैन। यस कारणले गर्दा विशेष गरेर लिङ्क दिनु न भन्नुभएको छ जीवलाल भुर्तेलजी। मैले @दर्शन मार्ग भनेर तपाईँले फलो गर्नुहोस्। म तपाईँलाई एकचोटि देखाइदिन्छु, सबैजनाले गएर फलो गर्नुहोला। हाम्रो युट्युब च्यानलको नाम हेर्नुहोस् है, म तपाईँलाई ब्याक क्यामेरा गरेर देखाइदिन्छु, यसमा गएर तपाईँहरूले फलो गर्नुहोस् है। र सबैजनाले गएर फलो गर्नुहोस् त, यो दर्शन मार्ग युट्युब च्यानलमा गएर फलो गर्नुहोस् है। यसलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, यहाँ जोडिनु होला। हामीले दैनिक रूपमा चिना टिप्पण कुण्डली हेर्ने, अब केही समयपछि यो लाइभमा आउनेछौँ। यहाँ गएर सबैजनाले, हामीलाई 78 जनाले हेर्दै हुनुहुन्छ, यहाँ गएर सब्सक्राइब नगरेकोले सब्सक्राइब गर्नुहोस् है। दर्शन मार्ग है, दर्शन मार्ग लोगो हेर्नु होला, यस्तो छ।
र मेरो फोटो समेत रहेको छ यहाँ, यसरी गएर हेर्नुहोला। यो दर्शन मार्ग युट्युब च्यानललाई गएर तपाईँले सब्सक्राइब गर्नुहोस्। यहाँ गएर सब्सक्राइब गर्नुभयो भने पक्कै पनि हामी अब केही समयपछि लाइभमा यहाँ जोडिनेछौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सबैको रक्षा र कल्याण गरून्। र मकर राशि लिएका छौँ। मकर राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन अलिकति मानसिक तनाव, गाह्रो देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, लामो दूरीको यात्रा पनि त्यति राम्रो देखिएको छैन। त्यस कारणले गर्दा विशेष होसियार हुनुपर्छ। आर्थिक पक्षमा हेर्ने हो भने केही धनको विषयमा चाहिँ राम्रै देखिएको छ, तर काम, कर्म, व्यापार, व्यवसाय तपाईँको लागि खासै राम्रो देखिएको छैन। यस कारणले गर्दा अलिकति बाधाहरू, अवरोधहरू आउन सक्छन्। तपाईँको घर परिवारमा पनि तनाव देखिएको छ। आफूलाई पनि एकदमै गाह्रो, परिवारलाई पनि गाह्रो, श्रीमान श्रीमती बिचमा समस्या, प्रेम जीवनमा समस्या, कला सङ्गीत क्षेत्रमा समस्या, विदेशमा रहेका व्यक्तिहरूलाई पनि धेरै समस्या, एकदमै मानसिक तनाव र डिप्रेसन बढी हुन सक्ने योगहरू, एकदमै चिन्ता बढ्न सक्ने योगहरू मकर राशिका व्यक्तित्वहरूका लागि भोलि रहेको छ। ड्राइभिङ गर्दै हुनुहुन्छ भने निकै सावधानी र होसियार भएर चलाउनु पर्नेछ। बाटो पार गर्दै हुनुहुन्छ भने निकै ध्यान दिनुपर्नेछ। भोलिको दिनमा तपाईँले झुटा आरोपहरू, बाधाहरू, अवरोधहरू, अरूको कसैले साथ नदिने, धोका मात्रै दिने, आफ्ना भन्नेहरू पनि धोका दिने विभिन्न कारणहरू छन्। यस कारणले गर्दा आफ्नो बाटो जानुहोला, आफ्नो बाटो आउनुहोला, आफ्नो कर्म गर्नुहोला, कसैको भर नपर्नुहोला, आशा देखाउनेसँग जोगिनुहोला, सकेसम्म लामो दूरीको यात्रा र लगानी नगर्नुहोला। अनलाइन, डिजिटल, स्टक मार्केट सबै क्षेत्रमा जोगिएर काम गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। सबैले आफ्नो ख्याल गर्नुहोला र तपाईँको लागि भोलिको दिन स्वास्थ्यका लागि तपाईँले पहेँलो रुमाल आफ्नो पकेटमा राख्नुहोला र हनुमान चालिसा निरन्तर 7 पटकसम्म पाठ गर्नु। ओम हम हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू विशेष रूपमा रहनेछन् र भाग्यको ढोकाहरू खोलिनेछ। राधेश्याम, हर हर महादेव, सबैको जय होस्। र अब हामी कुम्भ राशिमा प्रवेश गरिसकेका छौँ। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू सबैको लागि जय होस्। र स्वस्तिका जी नमस्ते गुरुजी भन्नुभएको छ। नमस्ते लोकजी सिजी हुनुहुन्छ। ओम जय शम्भु हर हर महादेव, जय शम्भु हर हर महादेव, सबैको जय होस्। र अब मैले कुम्भ राशिमा प्रवेश गरिसकेको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, कुम्भ राशिका व्यक्तित्वहरूका लागि भने मकर राशिभन्दा कुम्भ राशिका व्यक्तिलाई केही राहत र आराम मिल्नेछ। कुम्भ राशिका व्यक्तिलाई केही शक्ति मिल्नेछ, केही स्वास्थ्यमा राम्रो भएर जाने योगहरू रहेका छन् भने प्रेम जीवन, वैवाहिक जीवन, लामो दूरीको यात्रा, विदेश यात्रा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न क्षेत्रमा राम्रो योगहरू छ। आर्थिक पक्षको बारेमा हेर्ने हो भने ठुलो धनराशि प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्मीको कृपा तपाईँको जीवनमा देखिएको छ भने व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमिसँग सम्बन्धित पनि कुम्भ राशिलाई राम्रो छ। पारिवारिक जीवनमा शुभ कार्य, मङ्गलिक कार्यहरू, पूजापाठहरू, हवनका कार्यहरू, यसै गरी विभिन्न संस्थामा सहभागी हुने, वैवाहिक जीवनमा पनि धेरै राम्रो योगहरू रहेको छ। गुरुजी चिना हेर्नलाई लो लाइभमा आउनु भएन त गुरु भन्नुहुन्छ। म आउँछु एकछिनपछि, अहिले आउँदिनँ। यो राशिफल सकेपछि 15 मिनटपछि लाइभमा आउँदैछु है, त्यहाँ गएर जोडिनु होला। अनि यसै गरी हामीले कुम्भ राशिको बारेमा कुराकानी गर्दैछौँ। कुम्भ राशिका व्यक्तित्वहरूलाई कठिन परिस्थितिमा फस्न सक्ने सम्भावना अलिकति बढी देखिएको छ, त्यसमा अलिकति जोगिनु होला। जसरी खानामा अलिकति मसाला, स्वादिलो खानेकुरालाई अलिकति ध्यान दिनुपर्ने देखिन्छ। धेरै खानाले तपाईँलाई असर गर्न सक्छ। दिनलाई राम्रो बनाउनु होला, आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूको कुरामा भर नपर्नु होला। भोलिको दिनमा व्यापार व्यवसाय कार्यहरू गर्दाखेरि ध्यान दिएर अगाडि बढ्नुहोला र सकेसम्म आफ्ना कुराहरू कसैलाई सेयर नगरिकन अगाडि बढेको राम्रो हुनेछ। दिन विशेष रहेको छ। प्रेम र प्रेमिका, पति र पत्नी बीचको सम्बन्धलाई निकै राम्रो उत्कृष्ट देखिएको छ। अन्य भाग्य तपाईँको पक्षमा रहेको छ भने व्यापार व्यवसायका क्षेत्रमा तपाईँले भोलि कुनै पनि कर्म र कार्य गर्नु अगाडि निधारमा केसरको टीका लगाएर ओम हम हनुमते नमः को मन्त्र निरन्तर जप गर्दाखेरि राम्रो हुनेछ। लक्ष्मी पूजा गर्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्त हुन सक्ने योगहरू विशेष रूपमा भोलिको दैनिक राशिफलमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि रहेको छ। राधेश्याम, हर हर महादेव। र अन्तमा गएर हामी मीन राशिमा प्रवेश गर्दैछौँ। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई 1 घन्टासम्म लाइभमा साथ दिनुहुने सबैको लागि मेरो हृदयबाट नमन छ। र यसैमा कि अर्कोमा भन्नुभयो, अर्कोमा स्वस्तिकाजी @ दर्शन मार्ग युट्युब च्यानलमा है, अर्को च्यानलमा म तपाईँसँग जोडिने नै छु। र अब मीन राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मीन राशिका व्यक्तित्वहरूका लागि भने स्वास्थ्य एकदमै राम्रो छ। ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानमा अलिकति तनाव रहेको छ। अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरूकोसँग सम्बन्धित तपाईँको लागि अलिकति मध्यम अवस्था देखिएको छ भने आर्थिक पक्षमा निकै शुभ र निकै राम्रो रहेको देखिन्छ। धन धान्यको वृद्धिका योगहरू रहेका छन्। अचानक ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। America, Australia, Japan, Korea, Singapore, Hong Kong जुनसुकै देशमा बसेर लटरी, क्यासिनो आदिको बारेमा तपाईँ यदि काट्दै हुनुहुन्छ भने पक्का ढुक्कसँग काट्नुहोला, पर्ने सम्भावना धेरै रहेको छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवालय, मठ मन्दिर, तीर्थयात्रा, वैवाहिक जीवन भने अलिकति समस्या देखिएको छ र अलिकति तपाईँले विशेष सजग हुनुपर्नेछ।
चाहिँ आइडीमा जोइन गर्ने त नि गुरु भन्नुभयो। अब तपाईँले अर्को आइडीमा जोइन गर्नुहोला @darshan मार्गमा है। र यसै गरी हामीले मीन राशिको बारेमा चर्चा गरिरहेका थियौँ। मीन राशिको पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा आफ्नो काम आफू स्वयं गर्नुहोला, अरूको भरोसा नपर्नुहोला, विश्वास कसैलाई नगर्नुहोला र समग्रमा तपाईँको लागि कुनै नयाँ व्यक्तिहरूलाई भेट्ने कुराहरूलाई लिएर आर्थिक पक्षलाई बलियो बनाउनका लागि विशेष गरेर तपाईँहरूले विभिन्न परियोजना बनाएर आफ्ना कुराहरू गोप्य राखेर काम गर्नुहोला। विद्यार्थीहरूजनहरूका लागि राम्रो हुनेछ र कुनै सङ्गतमा तपाईँको लागि विशेष गलत सङ्गतमा नपर्नुहोला र तपाईँको लागि भाग्यले साथ दिने नै छ, नत्र त्यस्तो नराम्रो छैन। समयलाई बर्बाद नगर्नुहोला। भोलिको दिन शुभ रहनेछ। राधेश्याम, हर हर महादेव, सबैको जय होस्। यो थियो।